मण्डली परिवार यहाँहरू सबैलाई ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। मानिस रोटीले मात्रै बाँच्न सक्दैनन्, तर हरेक वचनले जीवित रहँदछन् जुन परमेश्वरको मुखबाट निस्किँदछन्। परमेश्वरको वचन महाको चक्काबाट टप्कने महभन्दा पनि गुलियो छ। परमेश्वरको वचनले हाम्रो जीवनलाई डोर्याउनै पर्दछ। जहिले पनि यो विश्वास भन्ने कुरा चाहिँ सुनाइबाट आउँदछ। तपाईँ जे कुरा सुन्नुहुन्छ त्यही अनुसारको विश्वास, त्यही अनुसारको फल चाहिँ तपाईँको हृदयमा उम्रेको हुँदछ। सुन्नु भनेको चाहिँ तपाईँको हृदयमा तपाईँले केही कुरा रोप्नु हो। तपाईँ परमेश्वरको वचनलाई सुन्नुहोस्। अहिले तपाईँको फोनको स्क्रिन अगाडि म त उपस्थित छु। अडियो मार्फत म तपाईँलाई परमेश्वरको वचन बताउनका निम्ति उपस्थित भएको छु। जब तपाईँले यो परमेश्वरको वचनलाई सुन्नुहुन्छ, यो कुरामा तपाईँ निश्चित हुनुहोस् कि स्वर्गीय कुराहरू तपाईँको हृदयमा जन्मिनेछ। म तपाईँलाई आह्वान गर्न चाहन्छु, परमेश्वरको वचन सुन्नको निम्ति तृषित हृदय तपाईँले बनाउनुहोस्। विजयी दिँदछ। तपाईँ विजय पाएको व्यक्ति हुनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई सुन्नु पर्दछ। एकैछिन परमेश्वरको वचनलाई सुनेर तपाईँ प्रार्थनासहित तपाईँ अघि बढ्नुहोला। आज प्रभुले मलाई दिनुभएको वचन रहेको छ मायाको दाखबारी। आज हामी लुका 15 अध्यायको 11 पददेखि अगाडिको पदहरूबाट हामी हेर्नेछौँ। हराएको छोराको दृष्टान्तबाट आज हामी प्रभुको वचन पवित्र परमेश्वरले कुन कुरा प्रकाश दिनुभएको छ त्यो कुरा हेर्नेछौँ। बाइबलले यो बताउँदछ कि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले के बताउनुहुन्छ। पापको परिणाम जहिले पनि हार हो, अनाज्ञाकारिताको परिणाम जहिले पनि पराजय हो। जब तपाईँ आज्ञाकारिता भएर परमेश्वरको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको वचन सुन्नका निम्ति एउटा तिर्खाएको मृगाले जस्तै त्यो परमेश्वरको वचनप्रति तपाईँ तिर्खाउनुहुन्छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँको जीवन फुल्नेछ। तपाईँको जीवन समृद्धिमा, एउटा शक्तिमा, एउटा महिमामा, एउटा प्रशस्तपनमा, एउटा मान सम्मान इज्जतमा, स्वर्गीय इनामको कुराहरूमा तपाईँको जीवन वृद्धि हुनेछ। भलाई तपाईँको जीवनमा घाँसमा गुन्द्रुक ढेँडो नै होला, खरको छानामुनि नै होला, तपाईँको जीवन च्यातेको अवस्थामा होला, दुःखको अवस्थामा होला, संसारमा सङ्कष्ट आउँछ, दुःख आउँछ, डरलाग्दो कठिनाइको परिस्थिति आउँछ भनेर प्रभुले नै बताउनु भएको छ। तपाईँ निरन्तरता प्रभुसँगै, प्रभुको वचनसँगै, प्रभुको प्रतिज्ञाहरूसँगै तपाईँ बगिराख्नुभयो भने तपाईँको सुखको दिनहरू आउनेछन्, तपाईँको दुःखको दिनहरू अन्त्य हुनेछ। अहिले तपाईँ खाडलमा भए तापनि तपाईँ महलमा पुग्नेछ। अहिले तपाईँ घुर्नामा भए तापनि तपाईँ सिंहासनमा पुग्नेछ। जब तपाईँ परमेश्वरको वचनमा हिँड्नुहुन्छ, उहाँको आवाजहरूलाई सुन्नुहुन्छ। यो मेरो वचन मैले बताएको कुरा होइन, प्रभुको वचनमा लेखिएको छ। कुनै मानिसका दुईजना छोराहरू थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, बुवा, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। बुवाले उक्त सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा, परको देशमा गयो र त्यहीँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो, सकायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो, महामारी पर्यो। त्यसले अभाव हुन थाल्यो, आर्थिक मन्दी हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चरोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही खान दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुबाको धेरै ज्यालादारीहरू, चाकरहरू भरपेट खाएर उभार्ने काम उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बुबा कहाँ जानेछु, उहाँलाई भन्नेछु, बुवा, मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा, तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरहा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसको बुबाले त्यसलाई देखे र तिनी दयाले भरेर दौडेर गए। त्यसले अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने, बुवा, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा बनिने योग्यको छैन। तर बाबुले चाहिँ आफ्नो कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिर्याइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको मासु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। अब तिमीहरू आनन्द मनाउन लागे, आनन्द मनाऊ भनेर मालिकले नोकर चाकरहरूलाई बताउँदछ। यो हराएको छोराको दृष्टान्तबाट हामीले महत्त्वपूर्ण परमेश्वरको गहिरो प्रकाशलाई सिक्न सक्दछौँ। कुनै एउटा ठाउँमा एकजनाका दुईजना छोराहरू थिए। एउटा छोरा चाहिँ आफ्नो धन सम्पत्ति सबै कुराहरू आफ्नो बुवासँग मागेर परको देशमा जान्छन्। बुवासँग मागेर लगेको अंशबन्ड लगेको सबै सम्पत्तिहरू उसले सुख विलासमा आफ्नो सबै सम्पत्ति उडाउँछन् अनि रुपियाँ पैसा खर्च सबै गरिसकेका हुन्छन्। त्यो देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई पनि अभाव हुन थाल्यो। त्यो देशको एउटा नागरिक कहाँ गएर उसले काम खोज्दाखेरि सुँगुर चराउने काम पाउँछन्। उसले सुँगुरको चहरो खाएर आफ्नो पेटलाई भर्नुपर्ने थियो। अनि मनमा उनले यो सोच्छन् कि मेरो बुवाको घरमा बसेको चाकरहरू त भरपेट खान्छन् र पनि उनीहरू कति आनन्दित भएर बस्छन्, म पनि अब त्यसरी नै बरु मेरो बुवा कहाँ गएर नोकर गर्छु, चाकर गर्छु भनेर बुवा कहाँ फर्किआउँछन्। बुवाको चरणमा आउँछन्, दण्डवत गरिकन झुकेर बुवासँग उसले क्षमा माग्छन्। बुवाले सदाको लागि परको देशमा सबै खजनाहरू, सम्पत्ति, अंशबण्डहरू लगेर गएको छोरा जब फर्केर आउँछन्, बुवाले उसलाई नयाँ वस्त्र, सुनको औँठी लगाएर स्वागत गर्छन्। ऊ आएको खुसियालीमा रमाउँछन्, आनन्दित गर्छन्, सबै कुरामा एउटा उत्सव मनाउँदछन्। यो चाहिँ संसारको बुवाले गर्ने कुरा। एउटा संसारको बुवाले त आफ्नो छोरा टाढाको देशमा सधैँको लागि सम्बन्ध विच्छेद गरेर गएको अलगिएको छोरा फर्केर आउँदा यसरी खुसी मनाउँछन्, आनन्दित मनाउँछन् भने तपाईँ प्रभुलाई पाएर पनि संसारमै जानुभयो भने, संसारमै हराउनु भयो भने, येशूलाई तपाईँले छोडेर सधैँको निम्ति तपाईँ संसारकै बाटोमा हिँड्नुभयो भने, तपाईँ यदि फर्केर येशूको चरणमा सृष्टिकर्ताको सम्मुखमा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँलाई उहाँले स्वागत गर्नुहुनेछ। उहाँले तपाईँलाई औधी नै प्रेम गर्नुहुनेछ। सुँगुरको चहरो खुवाउनुपर्ने काम उसले भेटेको थियो। जब उनी आफ्नो बुवा कहाँ फर्किआए, ऊ फर्किआएको खुसियालीमा, त्यो ऊ फर्किआएको उपलक्ष्यमा बुवाले सुनको औँठी, नयाँ वस्त्र, उत्सव मनाएको छ। यदि तपाईँ आज येशूलाई विश्वास गरेर पनि संसारको रमझममा, सुख विलासमा, मौज मजामा तपाईँले जीवन व्यतीत गरिराख्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ अहिले नै येशूको चरणमा आउनुहोस्। तपाईँको लागि प्रभुले नयाँ एउटा महिमाको कुरा राखिदिनु भएको छ। उहाँले तपाईँलाई भुल्नु भएको छैन। उहाँले तपाईँ आउने बाटो हेरिराख्नु भएको छ। उहाँले तपाईँलाई आँखाले नदेखेका, कानले नसुनेका, हृदयले सोच्दै नसोचेका आशिषहरू दिनका निम्ति तयारी पारिराख्नु भएको छ। संसारमा तपाईँसँग भएको मित्रहरू क्षणिकभरमै परिवर्तन भएर जानेछन्। तपाईँसँग भएको धन दौलतहरू क्षणिकमा नै यो विलीन भएर जानेछन्। मानिसहरूले दिएको आश्वासनहरू, मानिसहरूले सिकाएको दन्त्यकथाहरू, परामर्शहरू यो उनीहरूको एकैछिनमा हटेर जानेछन्, नभएर जानेछन्। तर तपाईँलाई माया गर्नुहुने मुक्तिदाताले त तपाईँलाई पर्खिराख्नु भएको छ। तपाईँ आउने बाटो कोरिराख्नु भएको छ। येशूको चरणमा तपाईँ आउनुहोस्। तपाईँको लागि एउटा नयाँ बाटो, तपाईँको लागि एउटा नयाँ आशिष विजय, तपाईँलाई नयाँ एउटा महिमाको कुरा उहाँले राखिदिनु भएको छ। तपाईँलाई पहिलाको भन्दा दुई गुणा आशिषको योग्य बनाउनका निम्ति, प्रशस्त आशिषले भरिपूर्ण र परिपूर्ण गर्नका निम्ति ख्रिस्टले तपाईँलाई राख्नु भएको छ। तपाईँ फर्केर आउनुहोस्। तपाईँ बहुमूल्य व्यक्ति हुनुहुन्छ। तपाईँ उहाँको नजरमा, उहाँको आँखाको नानीभन्दा पनि बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँलाई भुल्नु भएको छैन। उहाँले तपाईँको तस्बिरलाई उहाँको हत्केलामा खोप्नु भएको छ। उहाँले तपाईँलाई उहाँको रगतले धुन चाहनु भएको छ। तपाईँ आउनुहोस्, फर्केर आउनुहोस्। उहाँले तपाईँलाई पर्खिराख्नु भएको छ। उहाँले तपाईँलाई हरियो चौरमा तपाईँको भविष्यलाई तपाईँलाई हिष्टपुष्ट बनाउँदै तपाईँलाई एउटा उज्यालो भविष्य दिन उहाँले पर्खिराख्नु भएको छ। येशूमा आउनुहोस्, फर्केर आउनुहोस्। अझै केही बिग्रेको छैन मित्र। जसरी यो हराएको छोरा फर्केर आए, त्यसरी नै तपाईँ येशू कहाँ आउनुहोस्। येशूको सम्मुखमा तपाईँ झुकिनुहोस्। तपाईँ पश्चातापको प्रार्थना गर्दै उहाँ कहाँ आउनुहोस्। उहाँले तपाईँलाई नयाँ रूपमा, नयाँ दाखबारीमा तपाईँलाई लान चाहनुहुन्छ। उहाँको मायाको दाखबारीलाई तपाईँले कहिले नछोड्नुहोस्। तपाईँलाई उहाँले ज्यादै प्रेम गर्नुहुन्छ।